भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश छन् फुलका थुङ्गा, झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोकोभरि हिरा मोती मोङ्गा। यो गीत सायद तपाईँले अवश्य सुन्नुभएको होला। यसै शब्दका सर्जक बालेन्द्र शाह उर्फ बालेन शब्दको माध्यम मार्फत व्यथिति र अनियमितताप्रति सशक्त प्रहार गर्ने व्यक्ति हुन्। को हुन् बालेन? कस्तो काठमाडौँ बनाउन चाहन्छन् उनी? कस्ता छन् उनका योजना र सपना? यो भिडियोमा हामी उनका घोषणापत्रमा उल्लेख गरिएका केही महत्त्वपूर्ण बुँदाहरू सारांशमा प्रस्तुत गर्नेछौँ। सन् 1990मा काठमाडौँको गैरी गाउँ तिनकुनेमा जन्मेका उनको बाल्यकाल यही काठमाडौँमा बित्यो। खुला र हरियाली काठमाडौँदेखि कङ्क्रिट भवनै भवनले थुप्रिएको भिडमभिड र अस्तव्यस्त काठमाडौँसम्म उनले देख्न पाए। सायद व्यवस्थित निर्माणको सपना देखेका उनले नेपालबाट सिभिल इन्जिनियरिङ र भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर गरेर फर्किए। तर सानैदेखि साहित्यमा रुचि भएका उनी गीत लेख्न र साहित्य सिर्जना गर्नमा पनि उति नै जोड दिए। यसै सिलसिलामा नेपालका प्रख्यात र्याप गायक यमबुद्धले सञ्चालन गरेको र बारबाट बालेनको ख्याति एकाएक चुलियो र मानिसमाझ परिचित हुन थाले। यसरी र्यापरको रूपमा चोटिला शब्दले युक्त गीत लेख्ने र गाउनेबाट नाम कमाउँदै आएका उनी एकाएक काठमाडौँको मेयरमा उम्मेदवारी दिएपछि थप चर्चामा आएका छन्। पुराना पार्टी र उनका पत्यारै नलाग्ने मेट्रो रेलसम्मको सपनाको चाङ लगाइएका घोषणापत्र निकाल्ने तर वास्तविकतामा घर अगाडिको फोहोरसम्म उठाउन नसक्ने नेतृत्वप्रति चरम वितृष्णा भएका जनता वास्तविक भिजन भएका नयाँ अनुहार देख्न चाहन्छन् र त्यो बालेनले पुरा गर्ने आफ्नो घोषणापत्रबाट अठोट लिएका छन्। के छन् त उनका घोषणापत्रमा? आउनुहोस् जानौँ। उनी पञ्जीकरण तथा प्रशासनिक कामहरू जस्तै जन्म दर्ता, विवाह दर्ता जस्ता कागजातहरू र वृद्ध भत्ता घर घरै अर्थात् होम डेलिभरी गर्न चाहन्छन्। यसले कार्यालयसम्म धाउनुपर्ने दुःख र कर्मचारीले दिने झन्झटबाट सेवाग्राही मुक्त हुने देखिन्छ। उनी महानगरपालिकामा कल सेन्टरको स्थापना गर्न चाहन्छन्, जसमा पूर्वाधार एम्बुलेन्स, आपतकालीन स्वास्थ्य एम्बुलेन्स, पशु एम्बुलेन्स, फायर ब्रिगेड, प्रकोप व्यवस्थापन, मानसिक स्वास्थ्य, घरेलु हिंसा, बाल दुर्व्यवहारहरू इत्यादि सम्बन्धी फोनबाटै अनुरोध गर्न र सेवा लिन सकिनेछ। भ्रष्टाचार पुरै न्यूनीकरण गर्नको निम्ति उनी विशेष फोर्स बनाउन चाहन्छन्, जसले तत्काल एक्सन लिन सकोस्। त्यसका साथै हरेक महानगरपालिकाको कार्यालयमा सीसीटीभी जडान गरी काम र लेनदेनको निगरानी गरिनेछ। अझ एक कदम अघि बढेर उनी महानगरको सबै मिटिङको लाइभ टेलिकास्ट गर्न चाहन्छन्। उनी युवाहरूलाई रोजगारी, करियर परामर्श तथा कोचिङका लागि काउन्सेलिङ सेन्टरको स्थापना गर्न चाहन्छन्। बिजनेस सुरु गर्न सिड मनी प्रदान गर्नुको साथै अनुसन्धान र आविष्कारमा टेवा पुर्याउन महावीर पुनद्वारा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्रको शाखा महानगरमा स्थापना गर्न चाहन्छन्। प्रविधिको उच्चतम प्रयोग गर्दै सबै खालको कर तिर्न र प्रमाणपत्र लिन अनलाइन प्रणाली लागू गर्ने, करको दायरामा आउने सबै करदाताको स्वास्थ्य बिमा गर्न चाहन्छन्। काठमाडौँमा निजी विद्यालयको बाहुल्यता धेरै भएको हुनाले यसमा सुधार गर्नको निम्ति निजी विद्यालयले लिने मासिक शुल्क अनुरूप गुणस्तरीय शिक्षा छ वा छैन भनेर नियमित अडिट गर्न चाहन्छन्। 70 वर्ष कटेका ज्येष्ठ नागरिकहरूको सुविधाको निम्ति घर घरमै गएर निशुल्क स्वास्थ्य परीक्षण सेवा उपलब्ध गराउन चाहन्छन्। साथै स्वास्थ्य सेवाको रेकर्ड राख्न स्वास्थ्य कार्डको व्यवस्था पनि गर्ने उनको योजना रहेको छ। सार्वजनिक शौचालयको अभाव र भएका पनि अति अव्यवस्थित र दुर्गन्धित हुने समस्यालाई सम्बोधन गर्न सबै वडा र टोल स्तरमा सार्वजनिक शौचालय स्थापना गर्न चाहन्छन्। काठमाडौँलाई यहाँको सम्पदा र संस्कृतिको बाहुल्यताको कारण जीवन्त सङ्ग्रहालय पनि भनिन्छ। यसैलाई संरक्षणको निम्ति बस स्टपहरूमा फाल्चा स्थापना गर्नेदेखि अधिकार सम्पन्न सम्पदा संरक्षण गर्ने आयोग गठन गर्न चाहन्छन्। हाम्रो सम्पदाको प्रचार प्रसारको निम्ति अन्तर्राष्ट्रिय स्तरमा कुकुर तिहार र महपूजाको ब्रान्डिङ गर्ने, गीत चित्रकला मार्फत यसको मार्केटिङ गर्नेदेखि जात्रा चाडपर्वमा सरिक हुन प्रोत्साहन गर्नेसम्मका उनका योजना छन्। काठमाडौँलाई सुरक्षित स्थान बनाउनको निम्ति सबै सार्वजनिक यातायातमा अनिवार्य सीसीटीभी जडान गर्न लगाउने, कल सेन्टरको स्थापना गर्ने र उजुरी गर्न मिल्ने व्यवस्था मिलाउन चाहन्छन्। प्रदूषण मुक्त गराउन 100% बिजुली बस सञ्चालन गर्ने, जाम हटाउनको निम्ति काठमाडौँ महानगरपालिकाभित्रका केही भवनहरू भाडामा लिएर बहुतले पार्किङमा परिणत गर्न चाहन्छन्। साथै यातायातमा सहज होस् भनेर काठमाडौँ महानगरपालिकाको आफ्नै ट्याक्सी एप सञ्चालन गर्न पनि चाहन्छन्। पानीको समस्या व्यवस्थापन गर्न सबै ढुङ्गेधारा हिटी पुनः जागृत गराउनको लागि पुराना स्रोतहरूलाई पुनर्जीवित गराइने तथा बोरिङ हुने घरमा रिजर्भ बोरिङ अनिवार्य गर्न लगाउने योजना रहेका छन्।
फोहोर व्यवस्थापन टटकारो समस्या रहेकोमा यसको समाधानको निम्ति उनी अर्ग्यानिक, प्लास्टिक र सिसाजन्य फोहोर छुट्याउने र इन्सिनेटर जडान गरेर फोहोरको प्रशोधन गर्न चाहन्छन्। त्यसबाट प्राप्त हुने जैविक मल नजिकको जिल्लाहरूमा उपलब्ध गराउने योजना रहेका छन्। हरियाली प्रवर्धन गर्नको लागि एक घर एक रुख अभियान सुरुवात गर्ने तथा खुला ठाउँलाई पार्कमा रूपान्तरण गर्ने, साथै सडक छेउ र करिडोर नजिक वृक्षारोपण गर्ने योजना रहेका छन्। काठमाडौँ धनीको मात्रै नभएर गरिबको पनि स्थल हो। यसैले गरिखाने वर्गको निम्ति असर पनि नपर्ने र यातायात व्यवस्थापनमा पनि बाधा नपर्ने गरी उनी उपभोग अवधि वा समयअनुसार खुला ठाउँहरूमा फुटपाथ व्यवसायको समय तालिका निर्धारण गरेर सञ्चालन गर्न दिन चाहन्छन्। यी थिए बालेन शाहले स्वतन्त्रबाट उठेर हामीमाझ पस्किएका योजनाहरू। यसको पुरा रूप हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ, त्यहाँबाट यहाँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। बालेन शाहले स्वतन्त्रबाट उठेर हामीमाझ पस्किएका यी योजनाहरू आफ्नो कार्यकालमा सबै पुरा गर्न सक्छु भन्ने विश्वास राख्दछन्। अब पालो काठमाडौँ महानगरपालिकावासीको हो। उनका योजना कत्तिका भरपर्दा र उपयुक्त छन् भनेर निर्क्योल गर्ने र त्यसलाई समर्थन गर्न भोट दिने वा नदिने भनेर। तर हरेक मतदाताले के कुरामा ध्यान दिनुपर्छ भने आफूले हालेको एक भोट पनि खेर नजाओस् र पछि पछुताउन नपरोस्। यसैले भोट दिँदा सबैले सचेत भएर दिनुहोला। धन्यवाद।